शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषयहरू मात्र समदर्शी टिभीमा। आदरणीय दर्शक महानुभावहरू, नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टि.भि। र आज हामी दमक 1 झापामा रहेको तारा भट्टराई, तारा एवाई राई, तारा भट्टराईको घरमा निवासमा पुगेका छौँ। एउटा अनुभूति व्यक्त गर्न मन लागिरहेको छ मलाई। नेपाली भएर जन्मिनु, अझ सर्वसाधारण भएर जन्मिनु एउटा अभिशाप जस्तै हुँदो रहेछ। जब रोगले ग्रसित बनाउँछ, दीर्घ रोग लाग्छ, त्यति बेला कि त आफन्तहरू ठुलो ओहदामा हुनुपर्ने रहेछ, कि त आफन्तहरू नेता हुनुपर्ने रहेछ, नत्र भने चाहिँ दीर्घ रोगले सताइसकेपछि रुँदै घरमा बस्नुको विकल्प केही पनि नहुँदो रहेछ। यही कुरा साबित भइरहेको छ। हाम्रो नेपालमा धेरैजसो बिरामीहरूले आफ्नो जीवनलाई यसरी नै गुजारा गर्दै हुनुहुन्छ। तर एउटा खुसीको कुरा पनि रहेको छ, यसरी जो पीडित हुनुहुन्छ उहाँहरूलाई सरसहयोग गर्नको लागि संसारभरि छरिएर रहनुभएका नेपालीहरूले उत्तिकै मन तन धन दिएर सहयोग गरिरहनु भएको छ र धेरैको जीवन पनि बचाइरहनु भएको छ। यसमा चाहिँ नेपाली भएर जन्मिनुमा गर्व छ, किनभने नेपालीहरूको एकता छ, नेपालीहरूको माया ममता छ, आत्मीयता छ र त्यही आत्मीयताले गर्दा विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका धेरैजना मनकारी नेपालीहरूले अरू मनकारी नेपालीहरूलाई बचाइरहनु भएको छ। र त्यसै साथमा आज हामी फेरि पनि एउटा निवेदन तपाईँहरू समक्ष लिएर आएका छौँ। उहाँको बारेमा जानकारी गराउनु पर्दा उहाँको नाम तारा भट्टराई हुनुहुन्छ, भर्खरै 34 वर्षको हुनुभएको छ। उहाँको छोरी हुनुहुन्छ एकजना 9 वर्षीय रोनिका भट्टराई। उहाँले पनि बिस्तारै आफ्नो शिक्षा क्षेत्रमा पाइला चाल्दा चाल्दै एउटा परिवारमा वज्रपात परेको छ र अहिले सम्पूर्ण परिवारको ध्यान तारा राईको उपचारको लागि केन्द्रित भएको छ। उहाँहरूले जति पनि जाय जेठा सबै तारा भट्टराईको उपचारमा लगाइरहनु भएको छ। उहाँको श्रीमान हेमन्त भट्टराई वैदेशिक रोजगारमा 31 महिना बस्नुभयो। कतारमा बेसिक सेलरी कतारियल 700 कतारियल मात्रै रहेकोले गर्दा उहाँले उहाँको कमाइबाट मनज्ञै उपचार गर्न पनि गाह्रो भयो र अहिलेसम्ममा उहाँले 13 पटकसम्म डायलिसिस गरिसक्नु भएको छ र त्यसको लागि 4,50,000 रुपियाँ खर्च भइसकेको छ र हस्पिटलले चाहिँ किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्ने जानकारी गराएको छ। तर पनि उहाँको श्रीमानले पनि किडनी दिने भनेर घोषणा त गर्नुभएको, विचार त गर्नुभएको, तर ब्लड ग्रुप मिलेको छैन र किडनी ट्रान्सप्लान्टको लागि उहाँहरूसँग खर्चको अभाव रहेको छ। यसरी एउटा परिवार, मध्यम परिवार हो, खान बस्न र नानीहरूलाई पढाउन पुगिरहेको परिवार हो, तर अचानकमा वज्रपात परेको हुनाले उहाँहरूलाई अब गाह्रो भएको छ। र आज हामी समाजसेवी गगन लाउतीसँग आएका छौँ। यहाँनिर उहाँहरूको उपचारको लागि केही पहल गर्न सकिन्छ कि, केही सरसहयोगहरू जुटाउन सकिन्छ कि भनेर गगन लाउतीजीले योभन्दा अगाडि पनि यस्तो सामाजिक कार्यहरू धेरै नै गरिसक्नु भएको छ। सानुसा लाउती, जिना लिम्बू, कुसुम लाउती, कुमारी नेम्बाङ लगायत को यस्तै किसिमको प्रकृतिको बिरामीमा उहाँले धेरै नै सहयोग जुटाउनु भएको छ र आज हामीले समदर्शी टिभीको तर्फबाट उहाँलाई पनि गुहारेर यहाँसम्म ल्याएका छौँ। र अब हामी सकेसम्म केही पहल गर्ने कोसिस गर्छौँ। हाम्रो तारा भट्टराई जो 34 वर्षको हुनुहुन्छ, हामीले कोसिस गर्ने भन्दा पनि हामीले चाहिँ तपाईँहरूसम्म, मनकारी नेपाली दाजुभाइसम्म उहाँको पीडालाई व्यक्त गर्न लागिरहेका छौँ। र आज हामी धेरै कुरा गर्दैनौँ, किनभने उहाँको बारेमा मैले जानकारी गराइसकेँ, गर्मीमा अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दा धेरै कुरा नगरिकन विषयवस्तुमा जान्छौँ। र तपाईँले पनि देश विदेशमा जहाँ रहे तापनि हामीले उपलब्ध गराएको जुन एउटा ब्याङ्क खाता रहेको छ, त्यसमा थोरै भए पनि तपाईँले रकम दिनुभयो भने, धेरैजनाले दिनुभयो भने उहाँको उपचार सम्भव हुनेछ भन्दै तपाईँहरूलाई स्वागत छ।
हेमन्त भट्टराई मेरो नाम। अब भनिदेऊ, नाम भनिदेऊ,
रोनिका भट्टराई।
नाम भनिदेऊ।
रोनिका भट्टराई।
ए, अनि अहिले कस्तो छ? 13 पटकसम्म डायलिसिस गरिसक्नुभयो, बिरामीलाई नै सोधौँ है, तपाईँलाई कतिको गाह्रो भइरहेछ?
पहिलाको भन्दा अलिक सजिलो छ।
सजिलो हुन्छ। डायलिसिस गर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो हुँदो रहेनछ।
हुँदैन। डायलिसिस गरिरहनु भएको छ। अब सरसहयोग उपलब्ध भयो भने फेरि पनि निको भएर केही गर्ने तपाईँको सोच छ। ए भनेपछि तपाईँले चाहिँ एउटा अभाव भएको कारणले उपचारको लागि, आफ्नो श्रीमतीको उपचारको लागि कतारको जागिर पनि छोडेर आउनुभयो।
हजुर, छोड्नु पऱ्यो बाध्यताले। सबैसँग हात जोड्न चाहन्छु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
ए नानीको पढाइको खर्च चाहिँ कसरी जुटाइरहनु भएको छ अहिले? अनि
त्यस्तै छ सर, अब त्यो वैदेशिक रोजगारबाटै अलिअलि हुन्थ्यो, त्यहीबाट जुटाइराखेको थियो। अब भने चाहिँ अलिक गाह्रो पर्ला कि जस्तो भइराखेको छ।
अब जे होस् यहाँबाट उता के गर्ने, उपचार कसरी गर्ने, डायलिसिस खर्चहरू कसरी जुटाउने भन्ने कुरा चाहिँ अन्यल भयो।
हजुर, त्यो चाहिँ बहुत अन्यलै भइराखेको छ।
इलमहरू छैन, रोजगार छैन, होइन?
छैन छैन, केही छैन।
हातमा सिप चाहिँ छ कि छैन तपाईँको? केही गर्नुहुन्छ?
हातमा सिप अब नेपालमा त खै नेपालको लागि त छैन भन्नुपर्छ सर।
वैदेशिक रोजगारमा चाहिँ अलिअलि पैसा कमाइन्छ भन्ने आशा थियो।
बाहिर चाहिँ आशा थियो, अब यस्तो भइहाल्यो, अब त खै हुन सक्दैन होला कि जस्तो लाग्दैछ।
अनि श्रीमती बिरामी भएको सुनेपछि अथवा खबर पाएपछि तपाईँ फर्किनुभयो, अनि उताबाट पैसाहरू पनि पठाउनुहुन्थ्यो तपाईँले उपचारको लागि?
उपचारको लागि पठाएको हो सर, पठाएको हो पैसा।
आउँदाखेरि कति पैसा लिएर आउनुभयो?
आउँदा त 1200 रियल मात्रै लिएर आएको।
1200 रियल मात्रै लिएर आउनुभयो, त्योभन्दा धेरै तपाईँसँग पैसा थिएन।
हजुर, थिएन,
अनि अहिले त त्यो पनि सकिसक्यो होला।
त्यो सिद्धिसक्यो।
हजुर है।
हजुर।
अनि अब हाम्रो नेपालीहरू देश विदेशमा छरेर रहनु भएको छ, दाजुभाइहरू धेरै सहयोग पनि गरिसक्नु भएको छ अरूलाई, होइन? तपाईँ चाहिँ उहाँहरूलाई के भन्नु चाहनुहुन्छ? त्यति मात्रै सोध्छु। अब
म त के भन्छु भने अब यत्रो ठुलो रोग लागिहाल्यो मलाई होइन, सहयोग गरिदिनुहोस् सबैले। अब छैन हाम्रो नि आउने बाटो छैन, अब भएको पनि सबै सकिसक्यो, त्यसैले सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोगको अपील गर्न चाहनुहुन्छ, होइन?
हजुर।
हुन्छ। अब हाम्रो समाजसेवी गगनज्यू, तपाईँले पनि यहाँको कुराहरू बुझि नै सक्नुभयो, होइन? तपाईँले योभन्दा अगाडि पनि धेरै यस्तो सरसहयोगहरू जुटाइरहनु भएको छ, धेरै अब नेपाली दाजुभाइहरूको सहयोगले भनौँ न, होइन? हामी त एउटा अभियानकर्ता हो, हामीले हाम्रो मनकारी व्यक्तिहरूसम्म पुर्याउने हो, त्यस पछाडि उहाँहरूले पनि गर्नुहुन्छ, हामीले पनि सकेसम्म हामीले पनि गर्छौँ। अब यो उहाँहरूको जुन अवस्था देखिसकेपछि हामीले उहाँहरूलाई कुन रूपमा कसरी सहयोग गर्न सकिन्छ होला?
मेरो चाहिँ अब यो सहयोग जुटाउने कार्यक्रम लगभग लकडाउनदेखि सुरु गरेको थिएँ। अब लकडाउन पछाडि पनि थुप्रैलाई गरियो, तर अब आज अचानक मैले यो घरमा आउँदा तारा भट्टराई, राई भट्टराई उहाँको घरमा आइपुगेँ। उहाँको अवस्था हेरेर एकदमै दयनीय लागेको छ। त्यसैले देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनका हातहरू सधैँ पनि मेरो अग्रसरतामा तपाईँले सहयोग गर्नुभएकै थियो र आज पनि हामी यो ठाउँमा आएका छौँ। हामी गलत देखावटीलाई हामी गर्दैनौँ कि हामीले चालिसकेको कदमहरू सधैँ नै जेन्युन नै हुने गर्छ। हामी चाहिँ यथा स्थगल भ्रमण गरेर वास्तविकता अवस्था हेरेर बुझेर मात्र हामी सहयोगको लागि अपील गर्ने हाम्रो पुरानै हाम्रो शैली छ। आज यहाँ आउँदा साँच्चै सहयोगको लागि उहाँहरू योग्य हुनुहुन्छ। तपाईँहरू को सहयोगले उहाँको स्वास्थ्य उपचारको लागि एकचोटि पहल गरिदिनु हुन म अनुरोध गर्दछु। र विगत Saudi, Korea, Qatar, Dubai, UK, अमेरिकामा मेरा सम्पूर्ण साथीहरू, मेरा सहयोगी मनका साथीहरू हुनुहुन्छ। म नेपालबाट पनि यहाँ सहयोगको लागि केही कोसिस गर्ने नै छु आजदेखि। र तपाईँले पनि आफ्नो आफ्नो ठाउँबाट भएका केही घाँसहरू काटेर उहाँको लागि एक दुई रुपियाँ हामीले छुटाउन सक्यौँ भने उहाँले पनि संसार हेर्ने उहाँको इच्छालाई हामी पुरा गर्नेछौँ। र त्यसै गरी मेरो विचार त के हो भने धनी गरिब भएर मान्छेहरू मर्दैनन्, हुनेहरूले नदिएर नै मान्छे मर्ने गर्छन्। हुनेहरूले चाहिँ केही हातका मुठीहरू फुस्क्याउने हो, दुई चार रुपियाँ दिने हो भने यी दुखी गरिब पीडितहरूले चाहिँ अकालमा ज्यान गुमाउने छैनन्। र मेरो अनुभवले के बताउँछ भने नेपालबाट पनि धेरै सहयोगहरू उठ्छन्, तैपनि मैले चाहिँ मेरो अनुभवले चाहिँ देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूको ठुलो मन, ठुलो उहाँको धनले नै आजको नेपालमा जति पनि क्रोनिक डिजिज लागेका बिरामीहरूको चाहिँ उपचार सम्भव भएको मैले चाहिँ पाएको छु। त्यसैले नेपालमा र विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनका हातहरूलाई फेरि म 10 10 औँला जोडेर उहाँको उपचारको लागि हामी एकचोटि सबै मिलेर जुटौँ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, अब हामीले यति कुराहरू जानकारी गराइसकेपछि धेरै कुरा पनि गरिरहनुपर्छ जस्तो लाग्दैन। हामी एउटा माध्यम भएर तपाईँहरू समक्ष आएका छौँ। हाम्रै दाजुभाइ, हाम्रै नेपाली चेली, हाम्रै नेपाली दाजुभाइको परिवारमा यस्तो किसिमको एउटा वज्रपात परेको छ। अहिले चाहिँ ई सेवा पनि छ, सजिलो छ होइन। केही सानो सानो रकमहरू जुटाएर उहाँको एउटा जीवनमा महत्त्वपूर्ण टेवा, जस्तै हामीले नानीको अनुहार पनि देखिरहेका छौँ। उहाँको मम्मी बिरामी भएको हुनाले उहाँको पढाइमा पनि अलिकति समस्या आइरहेको छ। उहाँ पढाइ खर्च जोहो गर्न गाह्रो भइरहेको छ। यसमा चाहिँ हामी सम्बन्धित निकाय, स्थानीय सरकारहरूसँग पनि यसरी उहाँको एउटा निःशुल्क छात्रवृत्तिका लागि पहल गरिदिनु हुन पनि हामी यसै च्यानलबाट अनुरोध गर्छौँ र हामी सम्बन्धित निकायसम्म पुगेर पनि अनुरोध गर्छौँ र उहाँको एउटा भविष्य फक्रिनुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। अब धेरै कुरा पनि नगरौँ होला। नानी, तपाईँको पढाइ कसरी चलिरहेछ अहिले? कुन स्कुलमा पढ्नुहुन्छ?
स्याङ्को पब्लिक स्कुल।
ए, कतिमा पढ्नुहुन्छ?
3मा।
3मा पढ्नुहुन्छ। पढ्न कतिको मन लाग्छ तपाईँलाई?
धेरै।
धेरै मन लाग्छ। अनि तपाईँले के बन्ने भविष्यमा हुन्छ नि, म यस्तो बन्छु भन्ने कहिले सोच्नु भएको छ कि छैन? केही सोच्नु भएको छैन?
भनिदिनु।
लक्ष्य के छ? What is your aim भन्छ कि भन्दैन, भन्नुहुन्छ कि भन्नुहुन्न टिचरहरूले?
के भन्ने भन न।
अनि त्यतिखेर के भन्नुहुन्छ तपाईँ?
र।
डक्टर बन्ने? अवश्य पनि होइन, डक्टर बन्ने सपना तपाईँले बोक्नु भएको छ। यसरी उहाँले डक्टर बन्ने भनेर सपना सोचिरहँदाखेरि उहाँलाई थाहा छैन डक्टर पढ्नको लागि कति खर्च लाग्छ, कति मेहनत गर्नुपर्छ भन्ने। तर पनि हामीले उहाँको सपनालाई पनि साकार बनाउन सक्छौँ सबै नेपालीहरू एकजुट भयौँ भने। र अब बिरामीलाई पनि धेरै पीडा नदिउँ। अब तपाईँको अन्तिममा के भन्नुहोस् भने, जस्तै जुन किसिमले एउटा परिवारमा तपाईँहरू रहनु भएको छ, एउटा सानो घर बनाउँदै हुनुहुन्थ्यो, त्यो पनि पुरा गर्न नपाइकन यस्तो अवस्था आयो होइन।
हजुर।
अनि जस्तै अब तपाईँको केही उपायहरू अपनाउनुहुन्छ त उहाँको उपचारको लागि कि के छ? अब के छ तपाईँको सोचाइ चाहिँ?
अब मेरो सोचाइ त अब सबै सङ्घ संस्था साथीभाइ र हजुरहरूको मिडियाबाट केही सहयोगको अपेक्षा राखेको छु।
त्यस्तो भयो भने चाहिँ मेरो परिवारलाई बचाउन सकिन्छ भन्ने।
हजुर, त्यस्तो सहयोग भयो भने अब त्यो राम्रो भयो भने नानीलाई पढाउन पनि केही सुविधा, घर बनाउन लागिराखेको पनि यो घर पनि पुरा भएको छैन, त्यो घर पनि पुरा गर्न चाहन्छु, यही भन्न चाहन्छु।
हुन्छ गगन सर, अब तपाईँ पनि आइदिनु भएको छ, त्यसको लागि thank you so much. अब उहाँ बिरामी हुनुहुन्छ, हामीले बिरामीको बारेमा जानकारी गराइसक्यौँ। उहाँले नोबेल हस्पिटलमा अहिले चाहिँ भनौँ न डायलिसिस गरिराख्नु भएको छ, हप्तामा 2 पटक गर्नुपर्दो रहेछ। तपाईँ आइदिनु भयो, उहाँहरूको अवस्था बुझिदिनु भयो हाम्रो समदर्शी टिभीको माध्यमबाट, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको यो दमकै चर्चित समदर्शी टिभीमा त आज यो सहयोगको हामी पहिलोपल्ट यहाँबाट चाहिँ मेरो उपस्थितिमा भइरहेको छ र यो हाम्रो सहयोगको अपिलले चाहिँ चाँडै नै अब धेरै नै रकमहरू सङ्कलन गर्न सफल होस्, यही नै भन्न चाहन्छु। धन्यवाद।